अहिले हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित उम्मेद्वार, जुन प्रारम्भिक उम्मेद्वार भनेर पनि अहिले 9 जनालाई छानेको छ। अहिले प्रारम्भिक चरणको एक खालको छनौट प्रक्रिया चाहिँ हुँदैछ। यो भदौ 15 गते यो एकजना उम्मेद्वार चाहिँ छान्ने भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अनुसार प्रक्रिया चाहिँ अगाडि बढाएको छ। अहिले मसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी तिनै सम्भावित उम्मेद्वार कुसुम महर्जन हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
तपाईँ सम्भावित उम्मेद्वार हुनुहुन्छ। यसो हेर्ने हो भने रासोपा जसरी त्यो पहिलाका चरणहरू जसरी पार गरेको छ, जसरी सञ्चालन भयो, तपाईँ पहिलेदेखि नै रासोपामा आबद्ध हुनुहुन्छ।
हजुर,
अहिले यसो हेर्ने हो भने चाहिँ तपाईँ एउटा फाउन्डरको हिसाबले पनि फाउन्डरको रूपमा हुनुहुन्छ खासमा हेर्ने हो भने, तर जो तपाईँलाई छनौट गर्दै हुनुहुन्छ तपाईँ रेसियोकै नेताहरू हुनुहुन्छ। तपाईँलाई चाहिँ म चाहिँ यसरी छनौटमा बस्दै गर्दा मेरो त्यो लेभल हुन्छ त्यो चाहिँ मेन्टेन भएन कि जस्तो चाहिँ लागेन?
यस्तो हो, उम्मेदवार दिँदै गर्दाखेरि अब कसले उम्मेदवारी दिनुहुन्छ भन्ने कुरा त थाहा छैन, यो त गोप्य प्रक्रिया थियो
हजुर
पहिलो कुरा त। अनि अर्को, अब म स्थापनाकालीन केन्द्रीय सदस्य हुँदै गर्दाखेरि मै मात्रै अब्बल हुनुपर्छ भन्ने पनि छैन। मसँग भएका विशेष क्षमता अरूसँग नहुन सक्छ, अरू उम्मेदवारसँग भएका विशेष क्षमता मसँग नहुन सक्छ, यो त ह्युमन नेचर हो।
हजुर।
त्यसले गर्दा अप्ठ्यारो मान्नुपर्ने मैले केही त्यस्तो त देखिनँ।
तपाईँ जुन अब अहिले 9 जना उम्मेदवार हुनुहुन्छ, सम्भावित उम्मेदवार भनेर चाहिँ रासोपा राखेको छ, तपाईँ म नै हुनुपर्छ भन्ने चाहिँ के छ त्यस्तो तपाईँमा?
यस्तो हो, म नै हुनुपर्छ भनेर मैले त्यसलाई दाबी गरेका त छैन, होइन।
भनेपछि जो भए पनि हुन्छ तपाईँको नजरमा?
योग्य आइदियोस् कि योग्य जित्ने उम्मेदवार आइदियोस्।
जो 9 जना हुनुहुन्छ नि, तपाईँहरू 9 जना हुनुहुन्छ नि, 9 जना मध्ये तपाईँ त्यसो भए योग्य हुनुहुन्न?
होइन, योग्य त सबैजना योग्य हुनुहुन्छ हजुर। मैले अब किन यो चुनौतीमा, यो परीक्षामा म पनि उहाँहरू सरह नै होमिएको छु। उहाँहरूले दिनुभएको परीक्षा र मैले दिएको परीक्षा एउटै हो। अब त्यो निर्णायक मण्डलीले चाहिँ त्यसलाई योग्य र अयोग्य ठहर गर्ने हो, मैले होइन हजुर।
अब जसरी पुराना राजनीतिक दलहरूभन्दा एउटा फरक तरिकाले चाहिँ रासोपाले एउटा तयारी गरेको छ, जसरी उम्मेदवार छनौटको प्रक्रिया चाहिँ सुरु गरेको छ, तपाईँ चुनाव हुनुभन्दा अगाडि अर्थात् यो उम्मेदवार हुनुभन्दा अगाडि नै त्यहाँका जनतामा चाहिँ तपाईँ जानुभएको छ, त्यहाँका जनताको प्रतिक्रिया चाहिँ के पाउनुभयो?
किन जनताको प्रतिक्रिया त अब यस्तो छ, योभन्दा अब विकल्पै नदेखेपछि यो वैकल्पिक मत हाल्ने हाम्रो थलो हो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह। र जो उम्मेदवार उठे पनि हामी लगभग घन्टीलाई जिताउन तयार छौँ भन्ने खालको एउटा माहौल चाहिँ छ बजारमा। अब त्यो हुँदै गर्दाखेरि होइन, अब केन्द्रीय सदस्यको हिसाबले म्याम तपाईँ जानुहोस् यदि केन्द्रले भन्नुहुन्छ, केन्द्रका साथीहरू जसले इभ्यालुएसन प्रक्रियामा भाग लिनुभयो, हामीलाई मूल्याङ्कन गर्नुभयो, केन्द्रको एउटा मूल्याङ्कनमा त्यो भन्दै गर्दाखेरि पनि ठिकै छ। अब होइन, स्थानीय साथीलाई चाहिँ नि अगाडि बढ्न दिउँ भन्यो भने त्यो पनि not bad. कहिलेकाहीँ त किन भन्दा लिडरले लिडर जन्माउने हो नि त, मै लिडर हुनुपर्छ भनेर सधैँ अगाडि बढ्नु पनि त राम्रो होइन। योभन्दा पुराना दलमा त अब मै लिडर हुनुपर्छ भनेर एउटै व्यक्ति चाहिँ भनौँ न युवा नेता भनाउँदै उमेरदेखि चाहिँ अहिले र्याल चढ्ने अवस्थासम्म पनि एउटै व्यक्तिले त्यो पद ओगटिराख्या, टिकट पाइराख्या, मन्त्री प्रधानमन्त्री भइराख्या हामीले देखिरहेका छौँ नि त। अन्त अरूभन्दा हामी के मानेमा फरक पऱ्यौँ त? त्यसले गर्दा लिडर उत्पादन गर्नु पनि एउटा नेतृत्व, एउटा नेता हो।
एउटा रासोपालाई मत दिन्छु भन्ने कुरा एउटा अलग्गै हो, तर तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ त्यहाँका मतदाताहरूले, त्यहाँका स्थानीयहरूले चाहिँ के भने?
होइन, व्यक्तिगत अब स्थानीय मतदाताहरूसँगको मेरो एउटा सम्बन्ध र लगाव त आफ्नो ठाउँमा छँदैछ होइन, उहाँहरूको आशा पनि छ आइदियोस् भनेर। अब होइन, रासोपाले चाहिँ भनौँ अहिलेको 9 जना योग्य उम्मेदवार मध्येमा जो दिए पनि हामी जो सहमत छौँ, जिताएर पठाउँछौँ भन्ने उहाँहरूको त्यो मैले आश्वासन पाइरहेको छु। अब मै नै पाउनुभयो भने उहाँले अझै झन् धेरै खुसी हुनुहुन्छ।
तपाईँले मै हुनुपर्छ भनेर एक खालको दाबी पेस गर्नुभएको छ। यसो हेर्ने हो भने पनि
होइन हजुर, त्यसलाई गलत व्याख्या नगर, मै हुनुपर्छ भन्ने मैले भनेको छैन।
के चाहिँ भन्नुभएको भन्नुहोस् न।
सिर्फ मैले सिर्फ मैले ल्याटरल इन्ट्रीको परिभाषा उहाँहरूलाई व्याख्या गरिदिएको मात्रै हो। ल्याटरल इन्ट्री भन्ने कुरा चाहिँ चुनावको बेलामा ल्याएर योग्य, विज्ञ र विद्वता भएका व्यक्तिलाई कहिलेकाहीँ समायोजन गर्न पर्ने अवस्था हुन्छ, त्यो अलग पृष्ठभूमि हो। तर मैले अस्ति इन्टरभ्यूमा प्रष्ट बोलेकी छु कि यही भूगोलका चाहिँ सबै उम्मेदवारहरू हुँदै गर्दाखेरि चाहिँ सङ्गठनभित्र मिहिनेत गरेकोलाई पनि मूल्याङ्कन गरियोस्, जसले आफ्नो मिहिनेत, पसिना, समय हरेक चिज खर्चिएको छ यो सङ्गठन निर्माण गर्दाखेरि भने त्यसलाई पनि समेटियोस् है भन्ने मेरो आशा थियो।
तपाईँले अस्ति नै पनि यो पहिलो चरणको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने रासोपाले पनि अलिकति सिनियरको आधारमा, अलिकति अगाडि आएको आधारमा चाहिँ पहिलाको नेताहरूलाई चाहिँ अलिकति प्राथमिकता दियोस् भनेर चाहिँ तपाईँले त्यो आशयको एउटा अभिव्यक्ति दिनुभएको थियो। के भन्न खोज्नुभयो?
होइन, त्यसमा त मेरो अहिले पनि मैले भने नि, जस्तो कि बाहिर भूगोलको भइदिएको भए यो प्रश्न खडा हुँदैन थियो। अब यही भूगोलको हिजो 3 वर्ष अगाडिदेखि दुःख गरेका साथीहरू पनि त्यो भिडमा हुनुहुन्छ, त्यो कम्पिटिसनमा। 15-20 दिन एक महिना अगाडि जोडिएका साथीहरू पनि त्यो कम्पिटिसनमा हुनुहुन्छ र उहाँहरूको योग्यता, अब्बलता र क्षमतामा चाहिँ कहीँ कुनै डिफ्रेन्स छैन भने पक्कै पनि हिजो जोडिएकालाई पनि केही मूल्याङ्कन चाहिँ होस् है भन्न खोजे हो मैले, त्यति हो।
हिजो जोडिएका र अहिले 15-20 दिन अगाडि जोडिएका चाहिँ को को हुनुहुन्छ भन्नुहोस् न।
अब केही साथीहरू अगाडि केही समय अगाडि जोडिनुभयो, केही साथीहरू म त न्यु बोक्ने मान्छे नै भनेको।
तपाईँ त स्थापना कालदेखि नै हुनुहुन्छ, त्यो कुनै शङ्का छैन, तर 15-20 दिन अगाडि चाहिँ को को जोडिनु भएछ केही भन्न मिल्छ?
हजुर हजुर, 4जना उम्मेदवारहरू 15-20 दिन, एक महिना, 1.5 महिनाको अगाडि जोडिनु भएको छ र बाँकी रहेका म लगायतका 4जना हजुर,
को को हुनुहुन्छ? को को हुनुहुन्छ? हजुर, को को हुनुहुन्छ?
जस्तो पार्थिवेन्द्रजी भयो, ज्ञानी पौडेलजी हुनुभयो, डाक्टर लेखजङ हुनुभयो, अनि त्यसपछि आएर अर्को के एकजना पार्थिवेन्द्र, लेखजङ, ज्ञानी पौडेल, अर्को सुलभ खरेल।
सुलभ खरेल भनेपछि जनताले
उहाँहरू कोही एक महिना अगाडि, कोही 1.5 महिना अगाडि।
जसलाई चाहिँ नोटिस गरेका छन्, जनताले चाहिँ जसलाई नोटिस गरेका छन् उहाँ नै भर्खरै जोडिनु भएको छ भन्न खोज्नु भयो।
हजुर हजुर हो। अनि अर्को भूगोलको भएको भए यसले कुनै प्रश्न चिन्ह खडा गर्दैन थियो, अथवा वाउ क्यारेक्टरको व्यक्ति भइदिएको भए यसले प्रश्न चिन्ह खडा गर्दैन थियो। तर म आफै एउटा केन्द्रीय सदस्य, एउटा अभिभावक पनि त्यो दौडमा म जिरोबाट म प्रतिस्पर्धा गर्दैछु, सबैलाई चाहिँ हौसला दिलाउँदैछु भनेपछि त सङ्गठनमा हिजो लागि परेका मभन्दा तल्लो तहका साथीहरू त एउटा निराशा छाउने भयो नि त। त्यसले गर्दा मैले त्यो राखेको
भनेपछि एकदमै धेरै हो भने चाहिँ एक महिना अगाडि चाहिँ जोडिनु भएको छ होइन। त्यसो हेर्ने हो भने चाहिँ एउटा उहाँ चाहिँ अवसरवादी हुन सक्नुहुन्छ भन्ने कुरा हामी आशंका गर्न सक्छौँ।
हजुर, कसलाई भन्नुभयो यो?
जस्तै 4जना उम्मेदवार चाहिँ भर्खरै जोडिनु भयो नि त, टिकटकै लागि चुनावकै लागि भन्दा पनि हुन्छ नि होइन, यो समूहमा भने पछाडि उहाँ चाहिँ एक खालको अवसरकै लागि यहाँ जोडिनु भएको हो भन्न चाहिँ सकिन्छ।
हजुर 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 हजुर, त्यो त प्रष्ट देखिन्छ त हजुर। हिजो ढकियाको उम्मेदवार बन्दै गरेकोले आज हतार हतार रासोपाको उम्मेदवार किन बन्न हतार भयो त? हिजो अरू पोलिटिकल पार्टीमा हुँदै गरेकोले आज इमिडिएट आएर रासोपाको उम्मेदवारी किन त भन्ने छ नि त प्रश्न त।
भनेपछि जो 4जना चाहिँ जोडिनु भयो यो टिकटकै लागि, यो चुनावकै लागि भनेर चाहिँ उहाँ चाहिँ अवसरवादी हो।
हजुर हजुर हजुर, कम्तीमा केही समय चाहिँ कुरेर अगाडि योगदान दिएका साथीहरूलाई उहाँहरूले पनि सहर्ष स्वीकार्न चाहिँ सक्नुपर्छ। उहाँहरूलाई चाहिँ हिजो योगदान गरेका साथीले स्वीकार्नु पर्ने, होइन उहाँहरूले चाहिँ के अरे हिजो योगदान गरेका साथीहरू नस्वीकार्ने भने त अलिक मिलेन नि त होइन र? गिभ एन्ड टेक त इक्वल मिल्न पर्यो नि।
तपाईँलाई के लाग्छ, जसरी तपाईँले यी अभिव्यक्ति दिइराख्नु भएको छ, जसरी तपाईँ स्थापना कालदेखि नै रासोपालाई राम्रैसँग बुझ्नु भएको छ, कसरी अगाडि बढिरहेको छ तपाईँलाई राम्रोसँग थाहा छ, अब के लाग्छ यो निर्णय गर्ने सवालमा, छनौट गर्ने सवालमा चाहिँ पार्टीले जसरी बाहिर देखिन्छ एउटा ट्रान्सप्यारेन्ट नै हुन्छ भन्ने देखिन्छ, एउटा फेयर चाहिँ हुन्छ भन्ने देखिन्छ, तपाईँलाई के लाग्छ?
होइन, मलाई अब आशा र विश्वास छ होइन, मेरो छनौट प्रक्रियामा सामेल हुनुभएका टिमले सही निर्णय नै गर्नुहुन्छ।
सही निर्णय भनेको तपाईँ हुनुपर्छ भन्ने हो?
हजुर,
सही निर्णय भनेको तपाईँ जतिको व्यक्ति चाहिँ आउनुपर्छ भन्ने हो?
होइन, सही निर्णय भनेको चाहिँ उहाँले जित्ने क्यान्डिडेट आउनु पर्यो, त्यो आयो भने किनकि मेरो भन्दा पनि पार्टीको जित।
जस्तै तपाईँले चाहिँ जस्तै चारजना त भर्खरै जोडिनु भएको भनेर तपाईँले भनिहाल्नुभयो, त्यो देखिएको कुरो पनि हो। अब यदि तपाईँ चाहिँ नभएको खण्डमा यो आए पनि ठिकै हुन्थ्यो भन्ने खालको तपाईँको नजरमा अरू कोही उम्मेदवार चाहिँ हुनुहुन्छ?
हजुर, होइन, म नभएको खण्डमा बाँकी रहेका 3जना उम्मेदवार 4जना उम्मेदवारमा मलाई केही फरक छैन, जो आए पनि मेरो लागि पाँचौँलाई बराबर।
जस्तै तपाईँको विकल्पमा चाहिँ 4जना उम्मेदवारको नाम चाहिँ भन्नुहोस् न।
होइन, यस्तो हो भने त मूल्याङ्कनकर्ताले त एउटा मूल्याङ्कन पनि गरिदिनु पर्यो नि, मैले कस्तो इभ्यालुएसन गर्दैछु भनेर। यो त हाम्रो मूल्याङ्कनकर्ताको पनि।
यो तपाईँको नितान्त तपाईँको व्यक्तिगत धारणा मात्रै हो।
हजुर हजुर,
हो, त्यो भए हुनाले चाहिँ तपाईँ नभएको खण्डमा अर्थात् तपाईँ चाहिँ छनौटमा हुनु भएन भने चाहिँ अब उहाँ चाहिँ आउनुभयो भने चाहिँ ठिकै हुन्थ्यो भन्ने चाहिँ 4जना उम्मेदवार चाहिँ को को हुनुहुन्छ?
होइन त्यो त यसो हो, मैले अस्तिको इन्टरभ्यूमा पनि मैले प्रश्न बोलिसकेको छु र यो मिडियामा पनि सार्वजनिक भइसकेका कुरा नै हो होइन।
हजुर
मै हुनुपर्छ भनेर मलाई त्यो खालको एउटा घमण्ड चाहिँ छैन, किन म लिडर जन्माउँछु, लिडर उत्पादन गर्छु भनेर एउटा फाउन्डर मेम्बर बस्दै गरेको अवस्था हो।
हजुर हजुर।
मैले त यति मात्रै गरेर पुग्दैन, देशको चाहिँ 165 निर्वाचन क्षेत्रको लागि र 6753वटा पालिका र वडा गरेर मैले लगभग लगभग 36,000 लिडर त मैले उत्पादन गर्नै पर्छ।
तपाईँ आफै पनि समानुपातिक सूचीमा हुनुहुन्थ्यो, समानुपातिक सूची नै त्यागेर तपाईँ चाहिँ चुनावी मैदानमा होमिनका लागि चाहिँ रूपन्देहीमा जानुभयो।
हजुर,
यो आँट चाहिँ कसरी आयो?
यस्तो हो, यो भूगोलसँग भिजेको छु, यो भूगोललाई राम्रोसँग चिनेको छु होइन। अब भूगोलका व्यक्तित्वहरूले पनि मलाई चिन्नु भएको छ र विगतको चुनावी अभियानलाई पनि हेर्ने हो भने उम्मेदवारलाई जिताउनकै लागि भनेर केन्द्रबाट म आफै खुद आएर यहाँ खटेको छु भने म सक्छु भन्ने मलाई विश्वास लागेर नै म उठ्या हो।
सक्छु भन्दा पनि एउटा मैले झिनो आशंका गरेँ भने, जस्तै अहिले रासोपाको माहौल छ, रासोपाले जित्छ भन्ने एउटा आत्मविश्वास बढिसके पछाडि तपाईँ चाहिँ त्यहाँ जानुभयो भन्ने चाहिँ मैले अलिकति नम्र आरोप लगाएँ भने
त्यो उचित नहोला, किन अहिले सबैले जित्छु भनेर नै उम्मेदवारले उम्मेदवारी दिने हो नि होइन र, जुनसुकै दलको भए पनि।
तपाईँलाई चाहिँ के लाग्छ, रासोपाको जुनै पनि उम्मेदवार भए पनि त्यहाँ जित्ने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, सम्भावना त सबैले अब पोजिटिभ सम्भावना देखेर नै अगाडि बढ्ने हो, चाहे त्यो रासोपा होस् चाहे अरू कुनै दल होस् होइन। अब हामीले पोजिटिभ सङ्केतै देखिरहेको छु भन्न चाहन्छु म।
अब तपाईँ उम्मेदवार चाहिँ छनौट हुनु भएन भने चाहिँ अन्य कोही चाहिँ उम्मेदवार छनौट हुनुभयो भने तपाईँको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट सहयोग चाहिँ कस्तो हुन्छ?
यस्तो हो, मैले अस्ति पनि भनिसकेँ नि, म नहुँदाखेरि कोही अर्को आउँछ भने पनि हामीले सहर्ष स्वीकारेर सबैलाई जिताउने नै प्रयासमा हामी दौडिन पर्छ। यो एकजना व्यक्ति विशेषको दौड जित मात्रै होइन, यो पार्टीकै नै जितको अवस्था हो। पार्टी जित्नुपर्छ, व्यक्ति होइन, र पार्टीलाई जिताउन सबै लागि पर्नै पर्छ, लाग्छन् पनि।
अन्त्यमा अब 15 गते त एकजना उम्मेदवार चाहिँ छनौट हुनुहुन्छ नै, अब के भन्नुहुन्छ भन्नुहोस् त, यो बिचमा चाहिँ पार्टी नेतृत्वलाई जो छनौटमा हुनुहुन्छ उहाँलाई अर्थात् तपाईँका त्यहाँका मतदातालाई चाहिँ के चाहिँ भन्नुहुन्छ भन्नुहोस् त?
हजुर
अब यो 15 गते त एकजना उम्मेदवार चाहिँ छनौट हुनुहुन्छ नै, त्यो चाहिँ पक्का नै छ, लगभग लगभग पार्टीले निर्णय गर्ला नै। अब
हजुर,
यो बिचमा चाहिँ अब तपाईँ के भन्नुहुन्छ, तपाईँको अन्त्यमा केही भन्न बाँकी छ?
होइन, अब मैले मेरो निर्णायकर्तालाई र मेरो पार्टीको अग्रपङ्क्तिका डिसिजन मेकर्सहरूलाई मैले यही भन्न चाहन्छु कि एउटा जोस रूपन्देहीमा ठुलो रूपन्देहीले रासोपाबाट आश गरेको छ र एउटा राम्रो उम्मेदवार छानेर चाहिँ तपाईँहरूले पठाइदिनुहोस्, त्यसमा चाहिँ जोसुकै आओस् र त्यसलाई जिताउन हामी सबै लागि पर्छौँ नै भन्न चाहन्छु।
हस्,
त्यसमा दुई मतै छैन, पार्टी जित्ने हो, व्यक्ति होइन।
धेरै धेरै धन्यवाद हजुरलाई। हस्।
एकदम हस्, thank you हजुर।